राजधानी केन्द्रित जनसङ्घर्षको मुख्य माग नयाँ चुनावको घोषणा हुनुपर्छ भन्ने नै थियो। यद्यपि षड्यन्त्रपूर्ण ढङ्गबाट अङ्कगणितको खेलबाट संविधान सभाको म्याद थप गरियो र हामीले भने बमोजिम नयाँ चुनावको घोषणा भए। तर हामी गौरवका साथ भन्न सक्दछौँ कि हामीले उठाएको एजेन्डा जनतामा स्थापित भएको छ र बहुसंख्यक जनताबाट यो एजेन्डा अनुमोदित भएको छ। अहिले तत्कालको निमित्त नयाँ चुनावको घोषणा नभए तापनि संविधान सभाको म्याद थप गरिन हुन्न, नयाँ चुनावमा जानुपर्छ भन्ने भावना यसपटक लाखौं लाख नेपाली जनताले व्यक्त गरे। यहाँ सञ्चार माध्यमका साथीहरू हुनुहुन्छ, तपाईँ हामीले टेलिभिजन एफएम पत्रिका बारम्बार पढिराखेका छौँ। बेला बेलामा टेलिभिजनले सडकमा हिँड्ने मान्छेलाई सोध्ने गर्छ, यो म्याद थप्नुहुन्छ कि हुँदैन। मैले जति हेरेँ 99% भन्दा बढीले म्याद थप्नु हुँदैन, नयाँ चुनावमा जानुपर्छ भनेर। यसरी आम नेपाली जनताको चाहना, भावना र एजेन्डालाई बोकेर हिँड्न सक्षम भएकोमा हाम्रो पार्टीको ठुलो जित भएको छ र कालान्तरमा हाम्रो पार्टीले बोकेको एजेन्डा नेपालमा स्थापित हुनेछ। यही बीचमा केही दिन अगाडि एकीकृत नेकपा माओवादीका उपाध्यक्ष, व्यक्तिगत रूपमा मेरो अभिन्न मित्र सँगै पढेको डाक्टर बाबुराम भट्टराईले यस्तै एउटा सार्वजनिक कार्यक्रममा भन्नुभयो कि अहिले यत्रो परिवर्तन आइसके पछाडि पनि कमल थापाका विचारहरू काङ्ग्रेस, एमाले र माओवादीमा पनि प्रवेश गरिसकेको छ। बाबुरामजीले यो सत्य कुराको अनुभूति गर्नुभयो। वास्तवमा काङ्ग्रेस, एमाले र माओवादी मात्र होइन, नेपालका लाखौं करोडौं जनतामा हाम्रो यो विचार स्थापित भएको छ, कायम भएको छ। यो कुरा बाबुरामजीले स्वीकार गर्नु पर्दछ। बाबुरामजी मात्र होइन, बाबुरामजी जस्तै गत आन्दोलनका संवाहक शक्ति र तिनका नेताहरूले यो यथार्थलाई स्वीकार्नुपर्छ। यो कटु हुन सक्छ, तर यो यथार्थलाई, यो सत्यलाई स्वीकार गर्नुपर्दछ। र वास्तवमा 2046 सालको आन्दोलन पछाडि देशमा त ठुलो राजनैतिक परिवर्तन, त्यो परिवर्तनलाई संस्थागत गर्ने क्रममा 2047 सालको संविधान आयो। त्यस पछाडि हेर्नुहोस्, तपाईँ हामी इमान्दारीपूर्वक भन्ने हो भने नेपालमा एक किसिमको शान्ति थियो, प्रजातन्त्र पनि थियो। आपसमा झगडा विवाद भए तापनि हामी बिस्तारै बिस्तारै विकासको पथमा लम्किराखेका थियौँ। त्यही बीचमा यसरी कायम भएको शान्ति स्थायित्व र विकासको प्रयास यो ठिक भएन, यो मुर्दा शान्ति भयो। जनताले मुक्ति पाउन सकेन भनेर कायम भइराखेको, जनताले अनुभव गरिराखेको शान्ति, स्थायित्व, प्रजातन्त्रलाई ध्वस्त पार्नको निमित्त माओवादीले बन्दुक उठाए। वास्तवमा एक किसिमको शान्ति र प्रजातन्त्र नेपाली जनताले अनुभूत गरेकै हो, तर त्यो उहाँहरूलाई चित्त बुझेन। त्यसलाई त्यो ठिक भएन। अब हामी नयाँ प्रकारको शान्ति दिन्छौँ, नयाँ प्रकारको प्रजातन्त्र दिन्छौँ, नयाँ प्रकारको विकासको अनुभूति जनतालाई दिन्छौँ भनेर बन्दुक उठाउनुभयो। 15-16 हजार मान्छे मर्ने मराउने काम गर्नुभयो। आन्दोलन भयो। आन्दोलनको मार्गचित्र अनुसार 5 वर्षदेखि देश अगाडि बढिराखेको छ। आज हामी कहाँ आइपुग्यौँ? भइरहेको शान्ति, प्रजातन्त्र र आर्थिक विकासका सम्भावनालाई पनि तपाईँले ध्वस्त पारिदिनु र अब नयाँ शान्ति, प्रजातन्त्र र आर्थिक समृद्धिको तपाईँले दिएको वचन र प्रतिबद्धता पुरा हुन नसकेको मात्र होइन, पुरा हुनै नसक्ने अवस्थामा देशलाई पुर्याइदिनु भएको छ। त्यस कारणले बाबुरामजीहरूले यो सत्यलाई स्वीकार गर्नुपर्दछ कि परिवर्तनको मार्गचित्र र परिवर्तनको लाई संस्थागत गर्ने नाउँमा जुन विचार र अवधारणा नेपाली समाजमा लाद्न खोजिएको थियो त्यो गलत थियो, त्रुटिपूर्ण थियो भन्ने कुरा स्वीकार गर्नुपर्दछ र मार्गचित्रलाई सुधार गरेर नयाँ ढङ्गबाट अगाडि बढ्ने साहस र दृढता अहिलेको समयको माग। यही पृष्ठभूमिमा नै राप्रपा नेपालले नयाँ चुनावको कुरा गरेको। हामीले नयाँ चुनावको कुरा गरेर मुलुकमा अस्थिरता र अराजकता सिर्जना गर्न खोजेको होइन। नयाँ चुनावको कुरा गरेर देशलाई प्रतिगमनतर्फ धकेल्न हामीले खोजेका होइनौँ। हाम्रो प्रयास हाल मुलुकमा देखिरहेको गतिरोधलाई अन्त गरेर शान्तिलाई संस्थागत गर्ने, जनताको चाहना र भावना अनुरूप जनप्रतिनिधिहरूबाट नयाँ संविधान निर्माण गर्ने उद्देश्यबाट नै अभिप्रेरित रहेको छ। र म यो कुरा स्पष्ट गराउन चाहन्छु, खास गरी मेरा मित्र बाबुरामजीलाई म सम्झाउन चाहन्छु कि म्याद सकिसकेको जनप्रतिनिधिमूलक संस्थालाई असंवैधानिक र विवादास्पद ढङ्गबाट म्याद थप्दै जानु चाहिँ प्रतिगमन हो र चुनावको कुरा गर्नु अग्रगमन। जनताको हक र अधिकारको कुरा गर्नु प्रतिगमन हुन सक्दैन। जनताले तोकिएको समयमा दिएको जनआदेशलाई उपेक्षा गरेर निरन्तरता दिने स्वेच्छाचारिता यथार्थमा प्रतिगमन, सर्वसत्तावादी सोचको प्रतीक। त्यसर्थ चुनाव अवश्यम्भावी छ र आवश्यक छ। म फेरि पनि जोड दिएर भन्न चाहन्छु, यो कुरा हामीले बारम्बार भनेका छौँ, फेरि पनि जोड दिएर भन्न चाहन्छु कि म्याद भन्न थालेको 3 वर्षभन्दा पनि बढी भइसक्यो। एउटा प्रश्नको जवाब दिनुपर्छ, किन 3 वर्षदेखि सहमति हुन सकेका छैन? संविधान सभाको चुनाव भए यता सहमतिको सरकार बन्न सकेका छैन। संविधान सभाको चुनाव भए यता सहमतिको आधारमा शान्ति प्रक्रिया अगाडि बढ्न सकेका छैन। संविधान सभाको चुनाव भए यता सहमति भएर संविधान बन्न सकेको छैन। यो घाम झैँ छर्लङ्ग टड्कारो देखा अनि फेरि पनि भनिराख्नु भएको छ सहमतिको विकल्प छैन, सहमति भएर किन सहमति भएन? उहाँहरूले दुःख नमान्नु होला। काङ्ग्रेस, एमाले र माओवादीले सहमति नै गर्नुभयो भने पनि गोरु भ्याउँदैन। यस्तो किसिमको गोरु भ्याउँदै नभ्याउने कुरामा सहमति भएन, सहमति भएन भनेर रात दिन तपाईँहरू जुन चाहिँ एउटा निरर्थक अभ्यास गरिराख्नु भएको छ, यो अभ्यासबाट माथि उठ्नुहोस् र आफ्नो त्रुटि र कमजोरीलाई सच्याएर जनताको माझमा जाने हिम्मत गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। वास्तवमा संविधान सभाको म्याद थप गर्नको निमित्त जेठ 15 गते बिहान तीन राजनैतिक दलहरूका बीचमा 5 बुँदे सहमति भयो। यो 5 बुँदे सहमति संविधानको भावना र सर्वोच्च अदालतको फैसला विपरीत। यो 5 बुँदे सहमति राजनैतिक दृष्टिकोणबाट गलत र नैतिक दृष्टिकोणबाट अनुपयुक्त छ। र यो 5 बुँदे सहमति एउटा अस्पष्ट र अमूर्त सहमतिको आधारमा संविधान सभाको म्याद थप गर्ने जुन प्रयास गरिएको छ, यसले अन्ततोगत्वा प्रजातन्त्र र प्रजातान्त्रिक शक्तिलाई नै कमजोर बनाउँछ भन्ने कुरा राप्रपा नेपालको धारणा रहेको छ। त्यसर्थ अहिले पनि हामी जोड दिएर भन्न चाहन्छौँ, ताजा जनादेशमा जानु बाहेक कुनै विकल्प छैन। समय र साधन स्रोतको बर्बादी नगरिकन र मुलुकलाई थप बोझ नबोकाइकन चाँडोभन्दा चाँडो निर्वाचन सरकार गठन गर्न र निर्वाचनको मिति घोषणा